हेलो एन्ड नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। हामी फेरि पनि उपस्थित भइसकेका छौँ टियु ग्राउन्डमा। लास्ट भिडियोमा तपाईहरुले हेरिसक्नु भएको छ टियुको प्रोग्रेस कति भएको छ भनेर। आज चाहिँ हामी यहाँ उपस्थित भएका छौँ 34औं दिनको कार्य प्रगति हेर्नको लागि। यो टियुमा हामी तपाईहरुलाई आज अर्को प्रगति अनि के के भइरहेको छ भन्ने कुराहरू चाहिँ आज हामी तपाईहरुलाई यहाँ देखाउनेछौँ। गएको भिडियोमा हामी आउँदाखेरि यहाँ तपाईहरुले देख्नु भएको थियो, यहाँ केही पनि कामहरू भएको थिएन यतापट्टि साइडमा चाहिँ भने तल मात्रै काम भइरहेको थियो भने अहिले चाहिँ यहाँ पनि भत्काएर चाहिँ कामहरू सुरु गरिएको छ। यो काम चाहिँ छिटो छिटो होस् भन्नको लागि चाहिँ सरकारले पनि यहाँनिर चाहिँ निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा निर्देशन भएको थियो भने यहाँ अहिले काम चाहिँ छिटो छिटो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ काम अहिले द्रुत गतिमा भइरहेको छ। बैशाख 24 गते सक्ने हिसाबले यो कामलाई चाहिँ छिटो छिटो रूपमा चाहिँ बिकेओआई केसिडिसी बिजी ग्रुपले चाहिँ सुरु गरिरहेको छ भने अर्को रहेको छ यो फ्लड लाइटको लागि बिसन ईश्वरी जोइन्ट भेन्चर कम्पनीले चाहिँ यहाँनिर काम सुरु गरिरहेको छ। अन्तर्राष्ट्रिय स्तरको प्याराफिट बनाउनको लागि बिकेओआई केसिडिसी बिजी जेबीले पाएको छ 43 करोड 77 लाख 30 हजार 13 रुपियाँ 3 पैसामा प्यारापिट बनाउने ठेक्का पाएको छ भने फ्लड लाइटको लागि भने बिसन ईश्वरी जोइन्ट भेन्चरले पाएको छ, जसले 42 करोड 19 लाख 91 हजार 653 रुपियाँ 89 पैसामा ठेक्का पाएको छ। काममा ढिलाइ नहोस् भनेर सरकारको निर्देशन भए पछाडि झन् तीव्र गतिमा चाहिँ यहाँ कामहरू सुरु भएको छ। जुन कम्पनीहरूले यहाँनिर चाहिँ ठेक्काहरू पाएका छन्, जस्तै प्याराफिटको लागि बिकेवाई केसिडिसी बिजिजेबी कम्पनीले पाएको छ भने त्यसै गरेर फ्लड लाइटको लागि चाहिँ हाम्रो बिसन ईश्वरी जोइन्ट भेन्चर कम्पनीले पाएको छ। त्यो अनुसार चाहिँ यहाँ छिटो छिटो कामहरू चाहिँ द्रुत गतिमा भइरहेको छ, हामी देख्न सक्दछौँ। टोटल बजेट हामीले तपाईँलाई भनिसकेका छौँ भने त्यो बजेट अनुसार पनि कामहरू यहाँ छिटो छिटो भइरहेको छ। दुई सिफ्टमा काम भइरहेको यो टियु ग्राउन्डमा एक सिफ्टमा 15 घन्टा काम हुन्छ भन्ने जानकारी हामीले पाएका छौँ। यो एकदमै द्रुत गतिमा भइरहेको काम हो, यसले छिटो छिटो उपलब्धि गराउनेछ। यो तपाईँले देखिरहनु भएको यो कुरा चाहिँ पाइरिङको लागि प्रयोग हुन्छ। यो चाहिँ फलामको डन्डीहरूलाई चाहिँ घुमाएर गोलो बनाउनको लागि यो प्रयोग गर्ने गरिन्छ। दाइले यहाँनिर चलाएर हामीलाई देखाउँदै हुनुहुन्छ। यो चाहिँ पाइरिङको लागि प्रयोग हुने रहेछ। यो चाहिँ गएको भिडियोमा हामी आउँदाखेरि यहाँ चाहिँ कामहरू भएको थिएन, तर अहिले चाहिँ यहाँ कामहरू भटाभट सुरु भइरहेको छ। आज 34औं दिनसम्म आइपुग्दाखेरि कामको प्रतिशत हेर्ने हो भने धेरै नै माथि गइसकेको छ। धेरै नै माथि गएको कारणले गर्दाखेरि चाहिँ काम द्रुत गतिमा भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अझ भित्रसम्म पुगेर परको पनि जुन पिलरहरू ढलान हुँदै थियो अनि पिलरहरू उठाएको कुराहरू थियो, हामी त्यो सबै कुराहरू हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने तपाईँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
सम्म आइपुग्दाखेरि कामको प्रतिशत हेर्ने हो भने धेरै नै माथि गइसकेको छ। धेरै नै माथि गएको कारणले गर्दा चाहिँ काम द्रुत गतिमा भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अहिले हामी आइसकेका छौँ यो पश्चिमपट्टिको दक्षिण साइडमा रहेको फ्लड लाइटनिर।
यो फ्लड लाइटमा पनि कामहरू भट्टाभट चलिरहेको छ। तल चाहिँ डम्पिङ गर्ने कामहरू भइरहेको छ भने तपाईँले देखिसक्नु भएको छ 9वटा पिल्लर राखेर चाहिँ यहाँ कामहरू फटाफट भइरहेको छ। अनि काम चाहिँ एकदम छिटो छिटो गर्नको लागि चाहिँ यहाँनिर कामदारहरू खटाइएको पनि हामीले देख्न सक्दछौँ। गएको एनपिएलमा जुन यहाँनिर चाहिँ दर्शकको लागि भनेर चाहिँ विभिन्न प्रकारले चाहिँ यहाँ प्याराफिटहरू बनाउँदाखेरि जुन खर्चहरू चाहिँ एकदम ओभर लागेको भन्ने कुराहरू चाहिँ छ, किनकि त्यो चाहिँ एकदम टेम्पोररी तरिकाले बनाइएको थियो भने अब चाहिँ त्यस्तो नहोस् भन्नको लागि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चाहिँ निर्देशन गरेर चाहिँ अहिले नयाँ यहाँ चाहिँ प्याराफिटहरू र फ्लड लाइटको लागि चाहिँ निर्माण कार्य सुरु भइरहेको छ। यो जुन रडको घेरा तपाईँले देखिरहनु भएको छ, यो घेरा चाहिँ तपाईँको यहाँसम्म हो भनेर चाहिँ चिन्ह लगाइएको हो। यहाँसम्म चाहिँ लगाइसके पछाडि चाहिँ यो चाहिँ प्याराफिट यहाँसम्म तयार हुनेछ भनेर चाहिँ यहाँ चिन्हहरू लगाइएको छ। यो चाहिँ हामी तपाईँलाई यहाँको 34 दिनको प्रगति देखाउँदैछौँ। तपाईँले देखिरहनु भएको छ अस्तिको भन्दा निकै नै प्रगति भइसक्यो, धेरै नै प्रगति भएको चाहिँ आज तपाईँले देख्न सक्नुहुन्छ। एक हप्ता आउँदाखेरि यो फ्लड लाइट चाहिँ भर्खर बन्दै थियो भने अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो फ्लड लाइटको काम चाहिँ जोडतोडका साथ चाहिँ अगाडि बढिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ काम एकदमै राम्रोसँग अगाडि बढिरहेको छ, हामी देख्न सक्दछौँ। ए यो चाहिँ टेस्टको लागि हो? ए पहिला टेस्ट नगरिकन त अर्को हाल्ने कुरा नि भएन नि, होइन? कति मिटर धान्छ होइन, अनि त्यो अनुसारले जानकारी पाए अनुसार यो जुन यहाँनिर प्रयोग भएको फलामको डन्डीहरू छन् जुन हामीले देखिरहेका छौँ त्यो चाहिँ 25 mm को छ भन्ने कुराहरू चाहिँ हामीले जानकारी पाएका छौँ। जुन चाहिँ फ्लड लाइटको लागि चाहिँ पिल्लरहरू राखिँदै गरिएको छ त्यो डन्डी चाहिँ 25 mm को छ भनेर चाहिँ हामीले भर्खरै जानकारी पाएका छौँ। यो एकदम असल कुरा पनि हो त्यो, किनकि बलियो पनि चाहिन्छ, फ्लड लाइट अग्लो पनि हुन्छ, 90 मिटरसम्म अग्लो जानु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फ्लड लाइटलाई चाहिँ बलियो बनाउनु पनि जरुरी हुँदछ। त्यस कारणले गर्दाखेरि पनि यहाँ चाहिँ 25 mm को डन्डी चाहिँ राखिएको छ भन्ने कुरा पनि हामीले पाएका छौँ। पूर्वपट्टिको साइडमा आइसकेका छौँ। यहाँबाट चाहिँ तपाईँलाई यो प्रगति देखाउँदैछौँ हामीले। यहाँनिर क्लियर भिडियो चाहिँ हामी तपाईँलाई देखाउन खोज्दैछौँ। यहाँबाट चाहिँ अलमोस्ट धेरै नै प्रगति भएको चाहिँ हामीले देख्न सक्दछौँ। त्यो ग्राउन्डमा यो प्रगति चाहिँ हाम्रो लागि एकदमै ठुलो मान्नुपर्छ हामीले। हामी यो भिडियोलाई यस्तो उस्तो भन्दा पनि हामी एकदम अर्ग्यानिक तरिकाले तपाईँहरूलाई यहाँ जे भइरहेको छ त्यही देखाउन आइरहेका छौँ। तपाईँहरूले त्यसलाई हेरेर कमेन्ट गर्नुहोला, इन्जोय गर्नुहोला, भिडियोलाई मन परेको कुराहरू पनि भन्नुहोला, मन नपरेका कुराहरू पनि तपाईँले कमेन्टमा दिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैले यो भिडियोहरू हेरेर मनोरञ्जन गर्न पाउनु भएको होस् भनेर चाहिँ हामी चाहन्छौँ। यो चाहिँ पिल्लरको लागि हो है, तपाईँले देखिरहनु भएको छ यो पिल्लरको लागि चाहिने यो चाहिँ जुन काठको बनाइएको छ यसले चाहिँ पिल्लरमा काम गर्दछ। तपाईँले देख्न सक्नुहुन्छ यो पूर्वपट्टिको प्याराफिट हो। यो चाहिँ यहाँनिर चाहिँ काम द्रुत गतिका साथ अगाडि बढिरहेको छ। यहाँ चाहिँ काम तपाईँले देखिरहनु भएको छ। त्यहाँ चाहिँ पिल्लर हालेको भनेर हामीले लास्ट टाइम तपाईँलाई बताएका थियौँ भने अहिले चाहिँ त्यहाँ माटो पुर्ने र वाल लाउने काम पनि धमाधम रूपमा चाहिँ भइरहेको छ। यहाँ चाहिँ कामहरू एकदम द्रुत गतिको साथ चाहिँ बढिरहेको छ, हामीले देख्न सकिरहेका छौँ। कामहरू चाहिँ धमाधम भइरहेको छ। अहिले चाहिँ यहाँ चाहिँ पिल्लर सँगसँगै वाल लाउने काम पनि धमाधम भइरहेको छ। यो चाहिँ पूर्वपट्टिको प्याराफिट हो, हामीले तपाईँलाई देखाउन खोजिरहेका छौँ पूर्वपट्टिको प्याराफिट। यो पूर्वपट्टिको प्याराफिट हो। यहाँ चाहिँ तपाईँले काम धमाधम भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फटाफट रूपमा चाहिँ काम गरिरहेको छ। लास्ट टाइम हामी यहाँ आउँदाखेरि चाहिँ यहाँनिर पिल्लरको लागि ढलान गर्ने काम भइरहेको थियो भने अहिले चाहिँ ढलान काम सकिएर चाहिँ यहाँ वाल लाउने र फेरि पिल्लर थप्ने कामहरू चाहिँ यहाँ द्रुत गतिमा भइरहेको छ।
गएको भिडियोमा तपाईँहरूले यहाँनिर चाहिँ पिल्लर गाड्दै गरेको देख्नुभएको थियो भने आज तपाईँहरूले देख्नुभएको छ पिल्लर सँगसँगै वाल पनि लाउँदै गरेको र तपाईँको यहाँ चाहिँ माटो पनि हालेर पुर्दै गरेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ 34औं दिनको प्रगति कति भइरहेको छ भन्ने कुरा हामी तपाईँहरूलाई देखाउन आइरहेका छौँ। यो 34औं दिनको प्रगति हो। आज चाहिँ 34 दिनमा धेरै नै प्रगति भएको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। र यो प्रोजेक्ट जुन सकिनको लागि कन्ट्र्याक्ट गरे अनुसार है त, कन्ट्र्याक्ट गरे अनुसार सकिनको लागि चाहिँ जम्मा धेरै दिन बाँकी छैन। बैशाख 24 गते चाहिँ यसको कन्ट्र्याक्ट सकिन्छ। त्योभन्दा अगाडि नै काम भ्याउने या त्यो दिनसम्म काम भ्याउने भनेर चाहिँ यहाँको कम्पनीहरू चाहिँ कन्ट्र्याक्ट कम्पनी चाहिँ एकदम द्रुत गतिमा चाहिँ कामहरू अगाडि बढाइरहेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँले अहिले देखिरहनु भएको ठाउँ चाहिँ पूर्वपट्टिको फ्लड लाइट बनाउने ठाउँ हो यो। अब यहाँ चाहिँ तपाईँको पिल्लर गाड्नको लागि भनेर डोजरले चाहिँ लगभग लगभग माटो खनेर सकिसकेको छ। यो चाहिँ पूर्वपट्टिको फ्लड लाइटको लागि चाहिँ यहाँनिर चाहिँ डोजरले चाहिँ माटो खनिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बालुवा चाहिँ यहाँ ढलान गर्न र गाह्रो लाउनलाई प्रयोग हुने गर्दछ। यहाँ तपाईँले देखिरहनु भएको छ। यो अस्तिको हप्ता हामी आउँदाखेरि यहाँ चाहिँ ढलान गर्दै थियो है, तलबाट ढलान हुँदै थियो भने अहिले ढलान गरिसकेर पनि वाल लाएर है केही दिन यो लगभग एक हप्ता पनि कम्प्लिट भएको छैन हामी आएर तपाईँहरूलाई देखाएको भने आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै बनिसकेर यहाँनिर चाहिँ ढलान गरेर वालहरू पनि लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ। वाल लाएर माटो भरेको पनि तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ। यहाँ चाहिँ सानो सानो कामको प्रगतिहरू चाहिँ भइ नै रहेको छ। यहाँ टोटलमा 6वटा फ्लड लाइट बन्ने भन्ने जानकारी हामीले पाएका छौँ। टोटल 6वटा फ्लड लाइट बन्यो भने त्यो लाइटले चाहिँ यहाँ क्रिकेट खेल्ने खेलाडीहरूलाई राम्रो उज्यालो दिन्छ भन्ने कुरामा पनि हामी विश्वास गर्दछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। 34औं दिनको अपडेट हामीले तपाईँलाई देखाइसकेका छौँ। हामीलाई राम्रै प्रगति भएको जस्तो लाग्छ। तपाईँहरूको मनमा के लागिरहेको छ, कस्तो लागिरहेको छ अनि तपाईँहरूले कमेन्टमा लेखेर जनाउनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को भिडियो नबनुन्जेलसम्मको लागि सबैजनालाई धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ रहोस्।